भड्किएका आत्मा भन्नुभयो होइन, अनि त्यो हंस हो कि फेरि अब आत्मसाक्षात्कार गरेपछि पूर्णता भन्छन्, फेरि अब हजुरहरूले शास्त्रको कुरामा भड्किएको आत्मा आत्मा भनिन्छ, फेरि आत्मालाई एक किसिमको डर पनि देखाइएको छ, फेरि हामीले आत्मसाक्षात्कार गर्नुपर्छ भनेर पनि भनिएको छ।
हजुर।
यो चाहिँ के हो गुरुदेव?
भूत चाहिँ कसरी हुन्छ त? त्यसो भए हिजो अस्तिसम्म हाम्रो बुवा आमा चाहिँ बुवा आमा हुनुहुन्थ्यो, अहिले भूत कसरी भयो?
एकदम हुन्थ्यो, एकदम।
त्यो भूत भनेको के हो?
त पौराणिक कालदेखि केही रहस्य होला नि गुरुदेव, किन यो शब्दबाट चाहिँ यो भूत भन्ने चिजबाट जुन अघि हजुरले कुरा गर्नु, किन यो डरको कुरा किन सुरुवात भएको?
हजुर। बितेको आत्मालाई नै भूत भनेको, मतलब यो शरीरलाई बिताइसकेको, कुनै एउटा शरीरलाई छोडेको, अब त्यो शरीर बिताएर त्यो चाहिँ पुरानो भएको हुनाले त्यसलाई भूत भनियो।
ए ए
आत्माले मान्छेलाई तर्साएको छ भन्ने अनुभव छ मान्छेहरूलाई होइन, अनि त्यही कारणले नै त्यसले तर्साउँछ, दुःख दिन्छ। को हो, कहाँ, किनबाट, किन यो शरीरमा आयो भनेर भन्दा अनि अन्तिममा भन्नुभयो, ए म तिमीहरूकै हजुरआमा हुँ नि भन्नुभयो।
ए ए त्यही जुन उसको ए
अब त्यो गुरु र त्यो गुरु फुक्ने अनि उहाँकै भाइमा चढेको।
ए
त्यसपछि त्यहाँ बोल्नेले लास्टमा चाहिँ पहिला त तर्साउने गरी चाहिँ तिमीहरूले मलाई फुक्ने हो, ठिक गर्ने हो, तिमीहरूलाई पिट्छु यसो। राति 12 बजे खिचडी पकाएर घिउ हालेर कसरी दिने नि, तपाईँको त शरीरै हुन्न नि त, तपाईँ त प्रेत आत्माले।
यो ईश्वरीय सृष्टिमा जब अघि हजुरले एउटा कुरा गर्नुभयो नि, त्यो शरीर आत्महत्या गरेको शरीर छोडेकोले चाहिँ मलाई ऊ मन पर्थ्यो, म उसको शरीरमा प्रवेश गरेँ भन्नु, यो यति सजिलो छ त गुरुदेव? किनभने त्यो एउटा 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 निर्बल भनौँ न, एउटा केही नै नगरेको त्यो सामान्य मान्छेकोमा त्यस्तो प्रेत गएर पस्नु भनेको त यो एकदम।
अब यस्तो हुन्छ, एकदम प्रश्न राम्रो उठाउनु भयो हजुरले।
हजुर। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने यो जुन हाम्रो प्रयास जारी रहेको छ, यो सत्सङ्ग गर्ने विभिन्न विषयहरू रहेको छ। त्यसै क्रममा आज एउटा एकदमै रोचक विषय रहेको छ। हुन त धेरै दर्शकहरूले यो विषय, यो शब्द सुन्ने बित्तिकै एउटा बाल मस्तिष्कमा, अझै भनौँ सबैको मस्तिष्कमा चाहिँ एक किसिमको डर पैदा हुन्छ। यो हाम्रो सनातन संस्कृतिमा, सनातन सभ्यतामा जसरी भगवानको कुरा गर्छौँ, त्यस्तै यो भूत प्रेत भनिन्छ। भूत शब्द पनि त्यत्तिकै एक किसिमको मान्छेलाई सुन्दाखेरि नै यो एउटा डरलाग्दो शब्द सुनिन्छ। तर यसको रहस्य के हो, यसको तथ्यगत कुराहरू के हो, यसको प्रादुर्भाव कसरी भएको छ, यही विषयमा चर्चा गर्न आज म, हुन त हामीले धेरै विषयमा श्रद्धेय गुरुदेवसँग हामीले सत्सङ्ग गरिरहेका छौँ। उहाँको परिचय अघिल्लो अङ्कमा पनि धेरै रहेको छ। रुरु क्षेत्रका पीठाधीश, एकजना गुप्त साधक, हुन त आफ्नो निष्ठामा रहिरहनु भएको छ। गुप्त भन्दा पनि एक किसिमको जागरण, सत्सङ्ग जागरण अभियान पनि चलाइरहनु भएको छ। उहाँ हुनुहुन्छ रुरु क्षेत्रका पीठाधीश श्रद्धेय गुरुदेव जगदीश प्रपन्नाचार्य। कार्यक्रममा स्वागत छ, पुनः स्वागत छ गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुर,
हामीले चाहिँ अब विभिन्न विषयहरूमा जसरी अब हजुरले चाहिँ अनुभव पनि र शास्त्रको कुरा पनि, यसमा चाहिँ हजुरसँग म किन निकट भइरहेको छु भने हजुरले दुइटै कुरालाई बुझ्नु भएको छ। किनभने हामीलाई शास्त्र प्रमाण पनि चाहिएको छ होइन, हाम्रो जुन वेदको प्रमाण पनि शास्त्रको प्रमाण पनि। त्यही भएर मैले चाहिँ हजुरसँग यो हिजो मात्रै हजुरसँग चर्चा गरेको थिएँ, आज सत्सङ्ग गर्ने मौका जुर्यो गुरुदेव।
एकदम एकदम एकदम।
अब मैले पृष्ठभूमिमा भनिहालेँ, यो भूत यो शब्द कसरी आयो, कसरी यो शब्दको प्रादुर्भाव कसरी भयो गुरुदेव?
हो। अब संस्कृत व्याकरण पढेपछि चाहिँ एकदमै शब्दको अर्थ थाहा हुन्छ। अब सबैलाई पनि बुझाउनु त्यसै गरी सकिन्छ।
हजुर
हामीले सामान्यतया भाषामा पनि प्रयोग गरिने शब्द नै हो भूत, भविष्य, वर्तमान भनेर कालको रूपमा सबैले पढ्दै आउनु भएको छ।
हजुर हो हजुर
भूतकाल, भविष्यकाल, वर्तमानकाल भनेर। त शब्द चाहिँ भू धातु छ संस्कृत व्याकरणमा चाहिँ। भूको अर्थ हुनु भनेर पढिन्छ। त्यस कारणले यता संस्कृत जान्नेहरूले त्यसैबाट भूधातुबाट नै भवती, भवत, भवन्ती आदि शब्दहरू बनाएर पढ। सामान्य धेरैलाई पनि यतिको अलिअलि संस्कार भएको सत्सङ्ग पाउने मान्छेहरूलाई यो शब्द सुनिराखेकै भवती जस्तो वर्तमानमा नि ओम भवतु भवताम भिक्षामीदेखि यस्तो भवती शब्द आदि आउँछ।
हजुर
यो भूधातुको यही शब्दबाट नै भूत शब्द पनि हो। त्यस कारणले भूत शब्दको अर्थ कालको रूपमा हेर्दा त काल भइहाल्यो, भूतकाल अनि वर्तमानकाल, भविष्यकाल हामीले जानेका छौँ भने शब्द यही हो। यता पनि भूत भन्छौँ, किन भनेको अब यता चाहिँ भूत भूत भनिन्छ, अलि डर लाग्ने किसिमले, आत्तिने किसिमले, ओहो भूत भन्।
हजुर
यही शब्दलाई प्रस्तुत गर्ने तरिकाले फेरि प्रभाव फरक पर्छ।
पर्छ हो,
अब यता भूतकाल भन्यो भने त्यहाँ डर लाग्दो विषय हुँदैन, सामान्य भयो।
सामान्य भयो।
तर भूत भन्यो भने चाहिँ डर लाग्दो हुन्छ। त्यस कारणले हलन्त र त्यहाँ पूर्ण अक्षरमा फरक पर्यो।
ए हजुर।
भूत भन्छौँ डर लाग्ने गरी भन्दा चाहिँ त्यहाँ चाहिँ अक्षर हलन्त भनिन्छ, आधा अक्षर मात्रै, अकार नभएको अक्षर। भूतकाल भन्यो भने यता भयो। त्यसकारणले भूत भनेको भएको भन्ने कुरा पनि भयो एक अर्थमा, एक अर्थमा हुन्छ भन्ने अर्थ लाग्छ। त्यसैले भूत भनेको भएको, के भएको, केही भएको।
केही भएको,
अर्को अर्थ भूतकाल बितेको, भूतकाल भने बितेको काल।
बितेको बितेको हजुर।
त्यसैले यहाँ पनि बितेको आत्मालाई नै भूत भनेको, मतलब यो शरीरलाई बिताइसकेको, कुनै एउटा शरीरलाई छोडेको, अब त्यो शरीर बिताएर त्यो चाहिँ पुरानो भएको हुनाले त्यसलाई भूत भनियो।
ए ए
किन भनियो भन्दा काल पनि त हिजोको काललाई हामी भूतकाल भन्छौँ होइन, हिजोको काल भूतकाल भयो।
भूतकाल हो।
त्यस्तै गरी यो आत्मा चाहिँ कुनै शरीरबाट, कुनै शरीरमा हिजो थियो आज छैन।
छैन,
जस्तो मानौ हाम्रो आमा बुवा पिता पुर्खा कुन शरीरमा हिजोसम्म हुनुहुन्थ्यो, अहिले त्यो शरीरमा हुनुहुन्न, त्यो आत्मा त्यो शरीरमा छैन, त्यस कारणले त्यो भूत भयो, बितिसक्यो, शरीरबाट छुटिसक्यो।
हुनुहुन्न हो, हो बितिसक्यो
हिजो अस्तिसम्म त्यो शरीरमा थियो, अब त्यो शरीरमा छैन, त्यस कारणले त्यो भूत भयो भनेको यही हो।
थियो, छैन।
त्यस कारणले यसरी राम्रोसँग बुझ्ने हो भने भूतभन्दा डराइहाल्नु पर्दैन,
जुन अवस्था छ।
डराउनु पर्ने कुरा होइन। तर किन भन्दा त्यस्तो आत्माले मान्छेलाई तर्साएको छ भन्ने अनुभव छ मान्छेहरूलाई होइन। अनि त्यही कारणले नै त्यसले तर्साउँछ, दुःख दिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेको हुनाले नै अनि मानिसहरू भूतभन्दा अलि झट्ट डराउने कुरा आउँछ। तर सधैँ डराउनु पर्ने, साह्रै डराउनु पर्ने चिज होइन।
गुरुदेवको मैले अलिकति यो हुन त पौराणिक कालदेखि केही रहस्य होला नि गुरुदेव, किन यो शब्दबाट चाहिँ यो भूत भन्ने चिजबाट जुन अघि हजुरले कुरा किन यो डरको कुरा किन सुरुवात भएको, के रहेछ यसको इतिहास?
हजुर, अब यस्तो हो, नेपालीमा चाहिँ त्यसलाई अब भूत भूत भन्ने चल्यो।
हजुर।
शास्त्रमा भूत भन्ने शब्दले फेरि त्यसरी त्यो कुनै डराउने भनेको छैन। शास्त्रले चाहिँ त्यसलाई प्रेत शब्द भन्छ, प्रेत, प्रेत कल्प गरुड पुराणमै सुन्छौँ नि।
प्रेत, ए ए एउटै हो भूत र प्रेत?
हजुर हजुर, एउटै हो।
ए एउटै शब्द हो। ए
शास्त्रले चाहिँ त्यसलाई प्रेत आत्मा भन्छ, भड्किएको आत्मा भयो अथवा अब दुःख पाएको।
हजुर।
त्यसको आधारहरू के त भन्दा जस्तै धुन्धुकारीको कथा भागवतमा आउँछ नि त। गोकर्ण र धुन्धुकारी दाजुभाइ भए पनि गोकर्ण चाहिँ पण्डित ज्ञानी हुनुभयो, धुन्धुकारी भन्ने चाहिँ साह्रै मूर्ख भएको हुनाले पछि अब आफ्नै कारणले गर्दा चाहिँ उनको अरूबाट पीडित भएर मृत्यु अवस्थामा पुगे, शरीर छुट्यो होइन। सबैले कथा सुनेकै छौँ, 5 नारीहरूले उनलाई चाहिँ स्वार्थवश हत्या गरे, त्यस कारणले उनी चाहिँ एउटा भूत भए, प्रेत भए। शास्त्रमा चाहिँ प्रेत शब्द प्रयोग गरियो, पुराणहरूमा प्रेत शब्द भनेर प्रयोग गरिएको छ।
ए
त्यस कारणले अब त्यो प्रेत उवाच भन्ने नि आउँछ त्यहाँ। प्रेतले भन्यो, कहिले भन्यो, जब गोकर्णजी आउनुभयो घरमा, अनि गोकर्णजीले त अब त्यो छाया देख्नुभयो भड्किएको आत्माको, के रहेछ भनेर जल छर्केर सोध्नुभयो, को हौ तिमी, के हो भन्दा अनि भने अहम भ्राता त्वदीयोस्मि, म तपाईँकै दाजु हुँ भनेर चाहिँ भने, मेरो उद्धार गर्नुहोस्, म यसरी प्रेत भएर भड्केको छु, अहिले केवल यो हावा मात्रै पान गरेर बस्नु परेको छ, मैले केही खान पिउन पाएको छैन, यस्तो छु भनेर चाहिँ सबै विस्तार गरेको कुरा त्यहाँ आउँछ।
भएको छ।
अरू गरुड पुराणमा पनि आउँछ, ठाउँ ठाउँमा प्रेत शब्द आउँछ। त्यही नै हो यो हामीले संसारको लोक भाषामा भूत भूत भनेर, भूतले तर्सायो, भूत आयो भनेर भनिन्छ, त्यही भड्किएको आत्मा हो, प्रेत आत्मा हो, कुगतिमा परेको आत्मा हो, आफ्नो मोक्ष गर्न नसकेको, पितृलोक जान नसकेको।
ए आत्मा
अनि अब जस्तो प्रश्न मानिसमा आउन सक्छ, त्यो भूत चाहिँ कसरी हुन्छ त?
आउँछ हो,
त्यसो हिजो अस्तिसम्म हाम्रो बुवा आमा चाहिँ बुवा आमा हुनुहुन्थ्यो, अहिले भूत कसरी भयो, त्यो भूत भनेको के हो भन्ने मानिसलाई जिज्ञासा हुन्छ।
एकदम हुन्थ्यो, एकदम
त्यसैले यो पनि जानौँ हामीले कि अब बित्यो, कसरी बित्यो त भन्दा कारणवश कोही चाहिँ दुर्घटनामा परेर कसैको गाडी एक्सिडेन्ट भएको छ, कति ठाउँमा कोही प्लेनबाट एक्सिडेन्ट भएका छन्। किनभने त्यहाँ एउटा अवधि आइपुग्नुभन्दा अगाडि नै कारणवश उनको शरीर छुट्यो, घाइते भए, मृत्यु भयो, शरीरमा आत्माले बस्न नसक्ने अवस्था भयो भने अब त्यो आत्मा त्यहाँ शरीरबाट अलग भएर भड्किन्छ।
छुट्यो। ए
शरीरमा भइरहेको आत्मा शरीरबाट अलग भयो। त्यो शरीर त अब दुर्घटनाले केही कारणले अथवा कोहीले विष खाएर हैन, कोही कुनै कारणले अन्य कारणले हत्याहरू जो हुन्छ, दुर्घटनामा पर्दछन्, तिनीहरू नै प्रेत बन्ने हो, त्यसलाई भूत भनिन्छ। त्यस कारणले अब त्यो प्रेत अथवा भूत जे भनौँ, अनि त्यो के गर्छ त भन्दा जस्तै हाम्रो सबै कुरालाई राम्रोसँग विचार गर्दा हामी प्रत्येक प्राणीहरूलाई एक प्रकारले अब हामी शास्त्र मान्ने नमान्नेले पनि अहिले वैज्ञानिक हिसाबले पनि यसलाई प्रुफ गर्दै आउनुभएको छ, गरिएको पाइन्छ नै। हाम्रो एक एक किसिमको आयु छ, सीमा छ, अवधि छ, हाम्रा यहाँ भोग्नुपर्ने कर्महरू बाँकी छन्, त्यो भोगिसकेर अनि आफूले यहाँ गरेको कर्म सकेर अनि हाम्रो आयु सकिएपछि मृत्यु हुन्छ, स्वाभाविक सबैको छ।
छ,
त्यस हुनाले त्यसरी समयअनुसारको मृत्यु को अवस्थामा नपुग्दै पहिले नै विविध कारणले दुर्घटना परेपछि अब त्यो यसको जाने ठाउँ जहाँ गएर बस्नु पाउँथ्यो पितृलोकमा अथवा स्वर्गादि लोकमा अथवा मोक्षको धाममा, त्यहाँ पुग्न पाएन, पहिल्यै उसको शरीर छुट्यो।
पाएन।
भनेपछि समय कालगतिले शरीर छुटेको भए अब त्यो कर्मको फल यता गरेको दाह संस्कार आदि सबै कर्मको फलले गर्दा ऊ पितृलोक आदि गएर बस्न पाउँथ्यो, या अब तुरन्तै अर्को जुनीमा उसको जन्म हुनु थियो भने पनि अर्को जुनीमा जन्म हुन्थ्यो र उसले अब त्यो भड्केर हिँड्नु पर्दैन थियो, कहीँ कसैलाई आवाज गरेर तर्साए जस्तो आवाज गर्दैन थियो भने त्यो नहुँदै बिचमा मृतक अवस्थामा पुगेको आत्माहरू चाहिँ उता नि जाने ठाउँ भएन, यता नि बसेको शरीर छुट्यो, त्यो शरीर अब छैन, कहाँ बस्ने त भनेपछि अब ऊ भड्किन्छ, भड्केर हो मेरो शरीर पनि छैन, अब मेरो जहाँ गइहाल्ने बेला भएको पनि थिएन, उहाँ मेरो लागि ढोका खुलिसकेको पनि छैन, अब के गरौँ भनेर ऊ चाहिँ भड्किरहन्छ।
हुन्थ्यो, छुट्यो, छैन छैन। ए
अनि भड्किँदाखेरि कहाँ जान्छ त भन्दा सकेसम्म आफन्ती कहाँ जान्छ। आफन्तीकै भनेको अब जुन घरमा थियो त्यही घरको वरिपरि घुम्छ हो, शरीर जन्म भएको शरीरको नातादारहरू कहाँ जान्छ, त्यतै चाहिँ बरु अब मेरो ठाउँ त यही हो, म बसेको एरिया यही हो, यो हो भन्छ, त्यो हिसाबले त्यही एरियामा घुम्छ।
ए शरीर जन्म भएको आफन्त। ए ए हजुर।
अनि उसले सबै चिनेको हुन्छ। जस्तो हामी पनि एक किसिमले त्यही अवस्थामा पुग्यो भने हामीले चिनिराखेकै त हुन्छौँ नि। अनि सबैले दुःख दिँदैनन्, कोही कोही चाहिँ यहाँ मानिस नै त हो नि, त्यही मानिस यहाँ साह्रै छुचो फटा खालको मान्छे छ भने त्यो पनि भड्किएपछि फटै अथवा दुःख दिने, अरूलाई यहीँ दुःख दिएकोले मृत्युपछि नै प्रेत भएर नि दुःखै दिन्छ।
यही पनि दुःख दिइरहेको हुन्छ।
यहाँ सज्जनै भइरहेको स्वभावको मान्छे छ, शरीर छुटे पनि अरूलाई दुःख दिइहाल्दैन। त्यो अरूलाई चाहिँ के लाग्छ भन्दा अब झस्याङ झुसुङ केही खड्याङ खस्याङ खुसुङको आवाज आयो, हिँडेको ड्याङडुङको आवाज आयो भने अरूलाई डर लाग्छ, स्वाभाविक हो।
ए आयो,
डर मान्नेवालाको डर मान्नु स्वाभाविक कुरा हो, तर सबै दुःख दिन आउँदैनन्।
आउँदैनन्। ए
दुःख दिन आएका उनले अब भड्केका छन्, कहाँ जाउँ कहाँ जाउँ भएको छ, अनि चाहिँ त्यो घुम्न त्यो ठाउँमा स्मरण भइरहेको हुनाले आएका हुन्छन्।
जस्तो गुरुदेवले भड्किएका आत्मा भन्नुभयो होइन, अनि त्यो हंस हो कि फेरि अब आत्मसाक्षात्कार गरेपछि पूर्णता भन्छन्, फेरि अब हजुरहरूले शास्त्रको कुरामा भड्किएको आत्मा आत्मा भनिन्छ, फेरि आत्मालाई एक किसिमको डर पनि देखाइएको छ, फेरि हामीले आत्मसाक्षात्कार गर्नुपर्छ भनेर पनि भनिएको छ।
हजुर
यो चाहिँ के हो गुरुदेव?
हो, त्यही त, त्यही सत्सङ्ग पाइएन, सत्सङ्गको कुरा बुझिएन, आत्मसाक्षात्कार गर्न सकिएन भने चाहिँ भड्किएको आत्मा भइन्छ।
ए
साक्षात्कार गर्न सकियो भने चाहिँ मोक्ष भइहाल्यो। यही त हो फरक। त्यस हुनाले सत्सङ्ग पाएको छ, साधनामा लागेको छ, ईश्वरलाई स्वीकार छ, अथवा म आत्मा हुँ, म त अजर अमर तत्त्व हुँ, अविनाशी हुँ, म त ईश्वरको नै एक टुक्रा हुँ, दिव्य स्वरूप हुँ भन्ने कुरामा चाहिँ बुझाइ पक्का छ भने त्यो भड्किँदैन, त्यो आत्मा भड्किनु परेन।
ए परेन।
त्यो चाहिँ के त भन्दा ल प्रेतै भएर वायु नै भएर बसे पनि ढुक्क स्वरूपमा बस्छ, स्वरूप चिन्तनमै बस्छ।
ए
अब यो केही पनि सत्सङ्ग पाएको थिएन, केही थिएन, दुर्घटनामा पऱ्यो, केही भयो, अकालमै शरीर छुट्यो भने अब त्यसलाई त त्यो सत्सङ्गको ज्ञान छैन, शास्त्रको ज्ञान छैन, ईश्वर शिश्वर जान्दैन भने अब त्यो के त भन्दा यही संसारको कुराको चिन्तनमा नै भड्किरहन्छ नि।
छैन छैन।
कहाँ गएर बस्न पाउला, कसले मलाई केही जलाञ्जली तलाञ्जली देला, के गरेर कसैले केही खान देला, कसरी सुखी हुँ भन्ने मात्रै विचार भएको आत्मा चाहिँ भड्किएको आत्मा भइहाल्छ।
जसरी गुरुदेवले यो भन्दाखेरि त फेरि हामी त यो पृथ्वी नै हाम्रो घर हो नि होइन, किनभने हामीहरू भारतवर्ष भन्दाखेरि त नेपाल भारत यो पिण्ड तर्पण दिने त एक किसिमको वैदिक हिन्दू संस्कृति त यहाँ छ, तर अधिकांश मानिसहरू त उतै छन्, उनीहरूको त्यो काज क्रिया कर्म त हुँदैन भनेपछि त यहाँ त धेरै भड्किएका आत्माहरू हुन्छन्, हुन सक्छन् होला नि त।
हजुर यस्तो हुन्छन् तिनीहरूको अब जस्तो अवधि आएर गएकाहरू चाहिँ तिनीहरू पनि तुरुन्तै अर्को शरीरमा जन्मिन पाउँछन् होइन।
पाउँदैन। ए अँ
अब हरेकको त एक किसिमले आयु त बनेकै छ, सीमित आयु छ। त्यो सकिएकाको लागि त अब त्यहाँ जुनी तयार भइसकेका हुन्छ नि।
ए
कस्तो कर्म गर्यो त्यसले अब ठिकैको छ भने अब फेरि मनुष्य होला। अब जस्तै विदेशमा भएर नि कोही त अहिले धेरै सत्सङ्गहरूमा लागेर नाम सङ्कीर्तनमा इस्कोन आदि संस्थामा लागेका छन् भने तिनी त तुरुन्तै उत्तम पुरुष भएर जन्मिन नि सक्छन् होइन।
छन् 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 जन्मे। ए
तिनको काजक्रिया भने त केही नभए, काजक्रियाको अर्थ नै अझ यहाँ थोरै जोडिदिइहालौँ मैले, आइहाल्यो।
हजुर हजुर, हस् हस् गुरुदेव।
काजक्रिया भनेकै किन बताएको शास्त्रले भन्दा जो चाहिँ कुगतिमा नजाओस् भनेरै गरिदिने हो हामीले, त्यसको चाहिँ दुर्गतिमा यस्तै प्रेत बनेर भड्किरहन नपरोस् भनेरै गरिदिने हो काजक्रिया होइन।
नपरोस्। ए
तर कसको काजक्रिया गर्नु पर्दैन त भन्दा ज्ञानीको गर्नै पर्दैन नि, सन्यासीको गर्नै पर्दैन।
ए ज्ञानीको परेन,
अन्त काजक्रिया चाहिएको त अज्ञानीकै लागि हो, ज्ञानीको लागि होइन।
अज्ञानी। ए
अब बिचरा ती काजक्रिया नपाउनेहरूको त्यहाँ संस्कार छैन भन्ने थाहा छ, त्यस हुनाले तिनीहरू के त भन्दा मोक्ष हुन पाउनन्, अर्को जुनीमा जन्मिहाल्छन्। घुम्दै फिर्दै घुम्दै फिर्दै कहाँ आउँछन् भन्दा कुनै संस्कार लिएर यहीँ आइपुग्छन्।
ए
अर्को जन्म अर्को जन्म हुँदै अब एक जन्ममा या गाई बन्ला या कुकुर बन्ला या बिरालो बन्ला के बन्ला, त्यो जुनी तत्काल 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 ट्रान्सफर हुन्छ भनौँ न, मृत्यु हुन्छ।
अँ
काजक्रिया नभएका संस्कार नभएकाहरू पनि अर्को अर्को जुनीमा बढ्दै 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 आउलान् या घट्दै जालान्, तर त्यो तुरन्तै अर्को जुनीमा पुग्ने चाहिँ अवसर हुन्छ उनीहरूलाई।
बढ्दै।
अब त्यहाँ पनि जो प्रेत बनिरहेछन् ऊ बनिरहेछन् भने त्यो ठाउँमा काजक्रिया हुन्न भन्ने कुरा थाहा भएकोको मस्तिष्क त्यही नै हुन्छ, दिमाग त्यही नै हुन्छ।
ए
त्यस हुनाले उनको आसक्ति के छ भने त्यो आसक्ति जेमा छ त्यहीमा गएर जन्म भइरहेको हुन्छ उसको।
ज्ञानीको काजक्रिया हुँदैन भन्दाखेरि जसरी उसले शरीर छोड्ने बेलामा उसको अवस्था कस्तो थियो होइन गुरुदेव?
हो हो हो,
किनभने एकजना मैले पनि एकजना चिकित्सकसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ कस्तो एकदमै उहाँ पाकेको मान्छे पनि शरीर छोड्दाखेरि एकदम दुर्दशा देखेँ। कोही एउटा भर्खरको मान्छे जो चाहिँ हेर्दाखेरि सामान्य, उसले शरीर छोड्दाखेरि एकदम आनन्द स्थितिमा भनेपछि यो चाहिँ के हुँदो रहेछ गुरुदेव?
यो आन्तरिक अवस्था नै हो।
आन्तरिक अवस्था नै हो है
त्यसो हुनाले सन्यास भनेको पनि त मनको सन्यास हो होइन, शरीरको मात्रै विधिको मात्रै भनेको होइन नै।
सन्यास हो? होइन होइन होइन
पहिले त मन सन्यास बनाउनलाई त त्यस हुनाले हाम्रो चार आश्रम मध्येमा वानप्रस्थ आश्रम भनेको के त पुरै सत्सङ्गको अभ्यास गर्ने गर्ने साधनाको अभ्यास गर्ने, पवित्रता आदिको नियममा रहँदै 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 पुरा चित्तशुद्धि बनेर सत्सङ्गबाट पाकिएर अनि बल्ल विधि बाहिर गर्ने हो, अनि बल्ल बाहिरी सन्यास विधि गर्ने हो।
रहने
यो होइन कि एकैचोटि ल मलाई लिन मन लाग्यो अरे काजक्रिया गर्नु पर्दैन अरे भनेर चाहिँ लिँदैमा त्यो हुने होइन।
हुँदैन।
शास्त्रले त्यसरी नै बताएको हो, हामीलाई स्टेप क्रम बाई क्रम जानलाई बताएको हो। त्यस हुनाले त्यस्तो ज्ञानी त्यस्तो सन्यास अवस्थामा पुगेकाको काजक्रियाको जरुरी नभएको भनेर बताएको हो।
जसरी गुरुदेव आज हामीले जुन यो विषय छ नि भूत प्रेतको विषय होइन, जुन यसमा चाहिँ अब मैले भारतका महान स्वामीको पनि एक दुईवटा उहाँले बिहान सबेरै जाँदाखेरि त्यो आम्ने सामने इन्काउन्टर भन्छ नि अङ्ग्रेजी भाषामा, त्यो देखभेट भएको भूतसँग प्रेतसँग भन्ने कुराहरू, विभिन्न त्यो दृश्यहरू।
हजुर हजुर,
अब यसमा चाहिँ हजुर आफ्नो अनुभूति पनि, किनभने यो जुन अहिले मान्छे यो चाहिँ के हो अलिकति हजुरले पनि आफ्नो अनुभूति बताइदिनु पर्यो।
हो, एकदम एकदम। होइन, मैले पनि सानैमा सबभन्दा पहिले सुरुमा, अब सानैमा त सबै कुरा कहाँ विश्वास हुन्छ र, मलाई पनि त्यस्तो हुँदैन थियो, सामान्य लाग्थ्यो।
हजुर हुँदैन।
अब भन्न त भन्नुहुन्थ्यो यस्तो उस्तो कथामा आमा बुवा जस्ता बुढाबुढीहरूले सुनाउनुहुन्थ्यो यस्तो भयो त्यस्तो भयो भनेर। अब हाम्रो आमाले पनि सुनाउनुहुन्थ्यो सानोमा, प्रत्यक्ष नै देख्नुभएको कुरा ठ्याक्कै।
ए आमाले? ए हजुर
अलि पहिले गाउँकै घरमा हुँदाखेरि यस्तै कोही कोही साथीहरू भनौँ घरमा पनि छिमेकीहरू यसो जिस्केर आउनुहुन्थ्यो ढ्याङढुङ गरेर। अनि एक दिन चाहिँ भित्र आफू आगो बालेर बसिरहँदा ढुङ्गा गरेको आवाज आयो अरे।
आयो अँ
अनि फलानु एउटा नाम गरेको साथी आइरहने, ए आऊ न भित्रै आऊ भन्नुभयो अरे।
अँ
अनि भित्र आऊ भन्दा त त्यो दिन त त्यो मान्छे है थिएन, अरू नै प्रेतात्मै थियो निश्चित रूपमा।
थिएन। ए ए अँ
भित्र आऊ भन्ने बित्तिकै ढ्याक्कै आएको यत्रो कालो डल्लो नै देख्नुभयो अरे, प्रत्यक्ष।
ए डल ए अँ
अनि आगो बलिरहेको हुनाले एकदम डर लागे पनि ए अब तँलाई भनेर आगोको औल्टो उचालेपछि बल्ल त्यो भाग्यो।
ए भाग्यो अँ
प्रत्यक्ष कालो यत्रो डल्लो नै ढुङ्गा गरेर बाहिर ढुङ्गा गरेको आवाज आयो, साथी हो फलानी आऊ भित्रै भन्दा त त्यहाँ ढुङ्गा गरेको आवाज आउने बित्तिकै स्वाट्ट उडेर चाहिँ ऊ आएको जस्तो बाहिर त पुरै कालो यत्रो डल्लो देखिएर।
ए अँ
अनि हामी त्यो सुन्दा नि डराउँथ्यौँ, त्यस्तो देख्नुभयो भनेर आमाले। त्यसपछि मैले आफैले पनि अनि अलिक पछि जब गुरुकुलमा पढ्दै गर्दा एकजना सँगै हामी चाहिँ अलि ढिलोसम्म पढ्थ्यौँ, राति 11-12 बजीसम्म नि पढ्थ्यौँ, पढ्ने खुब रहर।
हजुर हजुर
अनि एउटा मभन्दा अलि सानो भाइ सँगसँगै पढ्दाखेरि कुरा गर्दै गयौँ, उसको शरीरमा एक दुई दिन अगाडि पनि त्यस्तो बिरामी भएको ओरेको कुरा थियो।
ए ए
उनी हामीलाई पढाउने गुरुको भाइ नै हुनुहुन्थ्यो।
हजुर
अनि गुरुले जलसल फुकेर त्यो भाइलाई ठिक बनाउँदा ठिक हुने, तर हामीलाई पुरै थाहा थिएन। अनि पढ्दै जाँदा उनको बोलीमा अलि यस्तो लर्खरिएको बिचमा आयो शब्द अलि झस्स, एकचोटि त्यस्तो आयो, एकचोटि अलि रिसाएर जुङ्ग गरेर बोले जस्तो आवाज आयो।
ए अँ ए अँ
अनि मैले नि अन्दाज चाहिँ पाएँ यो हिजो अस्ति नै बिरामी भएको मान्छे अनि के हो भनेर।
ए
अनि मैले कुरा अलिकति सङ्केत पाएर अनि फेरि त्यही कुरा दोहोऱ्याएर सोद्धा फेरि अघि यस्तो नि भनेको कुरा अहिले फेरि यस्तो भन्ने किसिमले बोल्दा अनि मैले पनि अनुमान गरेँ ल यसको शरीरमा केही चढिसक्यो।
चढेछ। ए
त्यसपछि अनि अरू एक दुई कुरा गर्दा अनि अर्को एउटा अलिक सानो भाइ थियो, त्यसलाई के कुरामा यसो गरेर हात चाहिँ यसो गरिसकेपछि अनि मैले नि बुझेँ अब यहाँ प्रवेश भइसकेछ भनेर।
भइसक्यो। ए
अनि फेरि गुरुलाई गएर खबर गरियो, हामी त 11:30 बजिसकेको थियो।
अँ
अनि उहाँले फेरि तिनलाई यसो राखेर मन्त्र पढेर अभिषेक गरेपछि अनि त्यहाँ चाहिँ शरीरमा त्यो आत्मा उफ्रेर बोल्न थाल्यो,
ए बोल्ने। ए
अनि धेरै दिनसम्म भनेको रहन्छ। त्यो दिन चाहिँ हामी सबै थियौँ। अनि ल तिमी को हो, कहाँ किनबाट किन यो शरीरमा आयो भनेर भन्दा अनि अन्तिममा भन्नुभयो ए म तिमीहरूकै हजुरआमा हुँ नि भन्नुभयो।
ए ए त्यही जुन उसको ए
अब त्यो गुरु र त्यो गुरु फुक्ने अनि उहाँकै भाइमा चढेको।
अँ ए
त्यसपछि त्यहाँ बोल्नेले लास्टमा चाहिँ पहिला त तर्साउने गरी चाहिँ तिमीहरूले मलाई फुक्ने हो, ठिक गर्ने हो, तिमीहरूलाई पिट्छु यसो उसो एकछिन थियो। तर उहाँले नडराइकन चाहिँ जल छर्किँदै जाँदा अनि लास्टमा चाहिँ तैँले यहाँ मन्त्रमा बोलेको यो बिन्दु मिलेन पनि भनिदिनु भयो, त्यस्तो पनि भनिदिनु प्रत्यक्ष, यो बिन्दु मिलेन।
त्यस्तो पनि ए
स्तोत्रहरू कति आउने रहेछ, कोही ज्ञानी नै हुनुहुँदो रहेछ।
ए प्रेतलाई पनि त्यस्तो।
पुरै स्तोत्र त्यो गुरुले पाठ गर्न लागेको मन्त्र पाठ गर्न लागेको बेला यहाँ मिलेन भनिदिने सिधै उताबाट।
ए
अनि अन्तिममा चाहिँ अनि को हो त तपाईँ भनेर राम्रोसँग यसरी सोद्धा म तिमीहरूकै हजुरआमा हुँ, मलाई यसरी यसरी केही वर्ष तान्त्रिकले आफ्नो बसमा गरेर राखेको थियो र अहिले चाहिँ त्यो तान्त्रिकको मृत्यु भयो अनि म छुटकारा पाएँ, अब कहाँ जाउँ भएर आफ्नो उद्धार खोज्दै म तिमीहरूकै शरीरमा आएको भनेर भन्नुभयो।
हजुर। ए
अनि लास्टमा के गर्ने त, हामी त यहाँ त टाढा छौँ घरदेखि बाहिर भन्दा ल त्यसो भए घरमा भनिदिनु हुन्छ म उतै जान्छु भनेपछि अनि यताबाट उहाँ घर फोन गरेर अनि त्यति बेलै म प्रत्यक्ष छु।
अँ
अनि अब अहिले मैले कहीँ केही यत्रो समयदेखि केही खान पाएको छैन, मलाई केही खानेकुरा द्याऊ अनि म जान्छु, घरमा भनिदिनु अबदेखि आउन्न भनेर लास्टमा चाहिँ के दिउँ त भनेको खिचडी पकाएर दिनु भनेर हामीले राति 12 बजे खिचडी पकाएर घिउ हालेर कसरी दिने नि, तपाईँको त शरीरै हुन्न नि त, तपाईँ त प्रेत आत्माले कसरी खानुहुन्छ भन्दा म फलानु ठाउँमा पातमा राखिदिनु घिउ हालेर, हामी त त्यो बास्ना सुँघेर तृप्त हुने हो, बास्ना सुँघ्छौँ जान्छौँ भनेर चाहिँ भनेपछि हामीले थोरै खिचडी बनाएर राति पर पातमा राखिदिएर घिउ हालेर छोडिदिएको, त्यहाँबाट छुट्यो त्यो शरीरबाट।
अँ
अनि त्यहाँ उपरान्त आउँदा पनि आएन त्यो भाइको शरीरमा। यो सानैमा पहिले नै देखेपछि अब बोलियो नै प्रत्यक्ष, त्यहाँ देखियो सबै बोलियो अनि यो प्रत्यक्षै भयो।
बोलिनु है। ए
त्यसपछि अलि पछि अब त थाहा भए हुँदो रहेछ, यत्रो गुरुले फुकेर बोलेर सोधेर सब डिटेल भनेर गरेको देखियो नि त। अनि त्यहाँबाट त ए भन्ने भयो। अनि पछि अलि पछि चाहिँ अब हामी अब यस्तै वेशभूषा सानैदेखि अनि कोही यसो बिरामी हुँदा त्यहीँ आश्रमको छिमेकी एकजना दिदी चाहिँ गुरु यसो फुक्दिनु न भन्नुहुन्थ्यो, हामीलाई नि भन्नुहुन्थ्यो गायत्री मन्त्र पढेर फुक्दिँदा यो सामान्य हटिहाल्छ भनेपछि त्यस्तै गरी एक दुईचोटि मैले नि गायत्री मन्त्रले फुक्दिँदा अनि तुरन्तै ठिक भएको छ।
ठिक। ए
अनि एकचोटि ठिक भएपछि त्यो मान्छे फेरि आउनुहुन्थ्यो। पछि त उहाँमा नि अलिक कडा नै प्रेत चढेको रहेछ।
ए
अनि मैले पनि फुक्दै जाँदाखेरि मलाई एकदम आँखा तर्ने अनि बाजे भनेर चाहिँ गाली गर्ने, म त सानै अलिक डर, त्यति बेला त्यही 17-18, अनि अलिक भर्खरको डर पनि लाग्यो, तै पनि मन्त्र शक्ति हुन्छ भन्ने कुरा थियो।
आमामा कति वर्षको हुन्थ्यो गुरुदेव? 17। ए आमामा हुन्छ।
अनि नडराइकन फुक्दै जाँदा एकछिन त जिब्रो निकाल्ने ह्याँ गर्ने तर्साउने गर्न खोज्यो। अनि हे त भाग भनेर अब त्यही पहिले देखिएको थियो। त्यसै गरी फुकफाक गरेपछि अनि फेरि एकछिनमा सट्टै उहाँको शरीर गलेर शरीर यसो ढले जस्तो भयो, त्यो चिज हट्यो।
ए हट्यो। ए
अनि उहाँ उठ्नुभयो, आफ्नो नर्मल अवस्थामा आउनुभयो। अनि यसरी गायत्री मन्त्रले फुक्दाखेरि पनि हटेको देखियो।
हट्यो।
एकचोटि हामी शङ्खमूल हुँदैमा एउटा भर्खरकी नानीको शरीरमा, अब 22-25 वर्षकी युवतीको शरीरमा पनि त्यस्तो प्रवेश भएको रहेछ कुनै आत्मा।
ए
धेरै ठाउँमा फुकफाक गर्दा ठिक भएको रहन्छ। फेरि अब संजोगले, अब हुन त हामी त्यो विधिका होइनौँ, हामी वैदिक साधना भगवानको विश्वासमा भगवानको जल अभिषेकबाट कोही कोही कसैको ठिक भएको मान्दछौँ र त्यही अनुसार उहाँहरू भेटिनु भयो।
होइन।
अनि पछि उहाँको पनि धेरै पटक चाहिँ जल अभिषेक गरेर भगवानको मन्त्र दिँदा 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 अनि त्यहाँ भएको चाहिँ त्यो तत्त्व चाहिँ अलिक काम्ने ओर्ने भएर अनि बोल्न थाल्यो।
ए
सोध्दै जाँदा लास्ट अन्तिममा भन्यो कि अनि किन आएको त उसको शरीरमा, तिमी को हौ भन्दा म फलानु ठाउँको, यहाँ पढ्न आएको विद्यार्थी हुँ, अब मलाई चाहिँ नम्बर सम्बर आएन, त्यही भएर सुसाइड गर्न मन लागेर सुसाइड गरेको हुँ भनेर अनि त्यो कोटेश्वरमा भन्यो, यो घर अगाडिको त्यो रुखमा म सुसाइड गरेको हुँ, अनि त्यही भएर त्यहीँ भड्केँ, अब कहाँ जाउँ कहाँ जाउँ भयो, यो अगाडि यो केटी हिँडिरहन्थे, यसलाई देख्दा मलाई मन नै परेको थियो, अनि यसकै शरीरमा आएँ, सबै भन्यो।
अँ ए अँ अँ ल
अन्त तिमी त अब यस्तो प्रेत भइसकेकोले आउँदा दुःख हुन्छ, उसलाई दुःख दिनुहुन्न नि त भनेर भनेपछि कति गर्दा नि मलाई छोड्न मन छैन मन छैन मन छैन भने थियो।
ए
फुक्दाखेरि पनि जान्न जान्न जस्तो गरेको गरेको थियो, एकदमै धेरै पटक गरेर अनि भगवान्को कसम खुवाएर बल्ल अन्तिममा छोडेर छुट्यो, त्यहाँबाट आएको छैन।
जसरी गुरुदेव मलाई एउटा प्रश्न आइहाल्यो, किनभने यत्रो यो ईश्वरीय सृष्टिमा जब अघि हजुरले एउटा कुरा गर्नुभयो नि, त्यो शरीर आत्महत्या गरेको शरीर छोडेकोले चाहिँ मलाई ऊ मन पर्थ्यो, म उसको शरीरमा प्रवेश गरेँ भन्नु, यो यति सजिलो छ त गुरुदेव? किनभने त्यो एउटा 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 निर्बल भनौँ न, एउटा केही नै नगरेको त्यो सामान्य मान्छेकोमा त्यस्तो प्रेत गएर पस्नु भनेको त यो एकदम।
अब यस्तो हुन्छ, एकदम प्रश्न राम्रो उठाउनु भयो हजुरले।
हजुर।
जो कोहीमा पनि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।